साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ भने अब भोलि पुसको 16 गतेदेखि एउटा बैंकको आइपिओ खुल्ने भएको छ सर्वसाधारणको लागि। र कुन बैंक हो त? साल्पा विकास बैंक लिमिटेड हो। साथीहरू, यो साल्पा विकास बैंक लिमिटेडको आइपिओ भोलि पुसको 16 गतेदेखि सर्वसाधारणको लागि खुल्ने भएको छ। अब यो आजको भिडियोमा चाहिँ यो साल्पा विकास बैंक लिमिटेडको आइपिओ भोलिदेखि सर्वसाधारणको लागि खुल्न लागेको हुनाले अब यो भर्ने समय कहिलेसम्म रहेको छ, यसले कति किता आइपिओ निष्कासन गर्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, त्यसैगरी यो आइपिओ कतिजनालाई पर्छ, हामीले कति किता भर्ने, यो आइपिओ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ र यसको इपिएस र नेटवर्थ के कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने खुसीको खबर रहेको छ। भोलि पुसको 16 गतेदेखि सर्वसाधारणको लागि यो साल्पा विकास बैंक लिमिटेडले अब आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले चाहिँ भोलि 16 गतेदेखि यो आइपिओ खुलाउँदैछ। भर्ने समय पुसको 20 गतेसम्म हुनेछ। यो कम्पनीले आफ्नो जारी पुँजी 52,23,88,000 रुपैयाँ बराबरको 33% अर्थात् 17,23,18,000 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 17,23,880 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये सार्वजनिक निष्कासनको 10% अर्थात् 1,72,388 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो र यसको बाँडफाँड पनि गरिसकेको छ। त्यसैगरी सार्वजनिक निष्कासनको 5% अर्थात् 86,194 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ भने जारी पुँजीको 0.50% अर्थात् 26,119 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ। यसरी यो पहिलो चरणको सबै निष्कासन र बाँडफाँड गरिसकेको हुनाले अब यसले दोस्रो चरणमा भोलि पुसको 16 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। जम्मा 14,39,179 किता सेयर निष्कासन गर्नेछ सर्वसाधारणको लागि। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ जम्मा 14,39,179 किता खुल्दैछ। यदि तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने अब भोलि पुसको 16 गतेदेखि 20 गतेसम्ममा तपाईँले यो आइपिओमा आवेदन दिन सक्नुहुन्छ। जम्मा 14,39,179 किता खुल्दैछ। त्यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 1,43,917 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। त्यसैले अब तपाईँहरू पनि यो साल्पा विकास बैंक लिमिटेडको आइपिओ भर्नको लागि खातामा 1000 रुपैयाँ छुट्याएर राख्नुहोला। जम्मा 14,39,179 किता खुल्नेछ। 10 किताको दरले भाग लगाउने हो भने 1,43,917 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। त्यसैले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अघिल्ला आइपिओहरूमा एभरेजमा 25-26 लाखजनाले आइपिओ भर्ने गरेका छन्। त्यसैले यसमा पनि मागभन्दा बढी नै आवेदन पर्ने निश्चित नै रहेको छ। त्यसो हुनाले तपाईँले यसमा 10 किताको लागि मात्रै आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 14,39,179 किता खुल्दैछ। 10 किताको दरले बाँडफाँड हुँदा 1,43,917 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ यसको प्रति सेयर नेटवर्थ र प्रति सेयर आम्दानी अर्थात् इपिएस कति रहेको छ भनेर। यो साल्पा विकास बैंक लिमिटेडको प्रति सेयर आम्दानी आर्थिक वर्ष 80-81 को अडिट रिपोर्ट अनुसार 0.09 रहेको छ भने प्रति सेयर नेटवर्थ 101.20 रहेको छ। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर पनि जान्न चाहनुहुन्छ भने यो साल्पा विकास बैंक लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 101 रुपैयाँ 20 पैसादेखि अधिकतम 303 रुपैयाँ 60 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। र यसरी चाहिँ अब यो बैंकको आइपिओ खुल्दैछ।
भोलि पुसको 16 गतेदेखि खुल्दैछ। यो 20 गतेसम्म भर्ने समय रहेको छ। तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने तपाईले भोलि पुसको 16 गतेदेखि 20 गतेसम्म यो आइपिओमा अब आवेदन दिन सक्नुहुन्छ। यो आइपिओ चाहिँ जम्मा 14,39,179 किता खुलेको छ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 1,43,917 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने भएको हुनाले तपाईले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। त्यसैगरी यो आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले यो बैंकलाई IRN single B issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको वित्तीय दायित्व पूरा गर्न सक्ने अवस्था उच्च जोखिममा रहेको संकेत गर्दछ। यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र यसरी चाहिँ अब यो साल्पा विकास बैंक लिमिटेडको आइपिओ भोलि पुसको 16 गतेदेखि खुल्दैछ। भर्ने समय पुसको 20 गतेसम्म रहेको छ। यदि तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने तपाईले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। जम्मा 14,39,179 किता खुल्नेछ। 10 किताको दरले बाँडफाँड गर्दा 1,43,917 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो साल्पा विकास बैंक लिमिटेडले भोलि पुसको 16 गतेदेखि 20 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हुनाले अब यो आइपिओ जम्मा कति किता खुल्दैछ, कतिजनालाई पर्छ, कति किता भर्ने, कति किता भर्नको लागि कति रुपियाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।